गाइज, मैले एउटा भिडियोमा टिकटक बनाएको थिएँ, त्यो भिडियो भाइरल भयो, त्यो गीत भाइरल भयो। रुबीलाई पनि त्यस्तैमा डान्स गर्नुपर्ने अरे हौ। राम, मैले कुन पोजिसनमा पो डान्स गरेको थिएँ
दर्द नहीं जाने।
यहाँनिर। अब चाहिँ दाइले जाँगर चलाउनु भयो आज चाहिँ। अरू बेला जहिले दिदीले बनाउनुहुन्थ्यो, आज दिदी उता बिजी हुनुभयो क्या, दाइले जाँगर चला।
हलमा
कहिले काहीँ त के हुन्छ यार, झन्डै गयो नि हौ। कराई नसमातेको भए त। मैले हेर्नु कति कम तेल हालेर कस्तो मजाले भुटेको छु, देख्नुभयो? मेरो बुढोले रातो पारेर भुटे बुढी। So hello guys, welcome back to my channel. सबैजनालाई welcome छ न्यू भ्लगमा। अनि साथीहरू, आज यति धेरै शीतल छ, यति धेरै शीतल छ, हामी दुईजना नन्द भाउजूलाई चाहिँ यस्तो यस्तो लुगा लगाएर डान्स गर्ने मोड चलेको छ नि टिकटकमा होइन। मैले पनि यसको उ नै लगाएको छु, हाफ प्यान्टै लगाएको छु, रुबीले नि हाफ प्यान्टै लाउनु भएको छ।
लाउनु पक्रो त खै
अनि रुबीले चाहिँ तल हाफ प्यान्ट व्हाइट, माथि टी सर्ट ब्ल्याक, मैले चाहिँ हाफ प्यान्ट ओरेन्ज अनि टी सर्ट चाहिँ व्हाइट अनि जुत्ता व्हाइट, उसको टी सर्ट ब्ल्याक अनि जुत्ता व्हाइट, ए यो स्यान्डल ब्ल्याक लगाउनु भएको छ।
ब्ल्याक ब्ल्याक भन्नु न, ब्ल्याक।
अनि आज चाहिँ हामी टिकटक बनाउँदैछौँ अब होइन, एक दुईवटा भिडियोहरू पनि बनाउनु छ अनि युट्युबको भ्लग पनि स्टार्ट गरिहालौँ न भनेर चाहिँ जाँगर चलेर चाहिँ अनि बनाउनु लागेको हो होइन। सो हजुरहरूलाई पनि अब धेरैजनाले त भन्नु होला छिची छि बुहारी भएर यस्तो लुगा के लगाएको भन्नु होला, तर सुहाउनेले चाहिँ लाउँदा हुन्छ होइन। मेरो त पेट पनि त्यस्तो छैन, सबैजनाले प्रेग्नेन्ट भन्नुहुन्छ तर मेरो पेट छैन, अनि रुबीको पनि पेट छैन, रुबी पनि लुती नै हुनुहुन्छ नि त। अनि सुहाउँदाखेरि त लाउन मिल्छ, यो छोरीले लाउने, यो बुहारीले लाउने, यो फल्नाले लाउने, फल्नाले नलाउने भन्ने छैन। मलाई धेरैजनाले भन्नुहुन्छ दमको दिन हिँड्दाखेरि मार्केटतिर हिँड्दा पनि लाउनु नि हाफ प्यान्टहरू, वान पिसहरू, तपाईँलाई त कस्तो राम्रो सुहाउँछ भन्नुहुन्छ। तर यस्तो अब आफ्नै ठाउँमा लाउन भनेको त अलिकति ऊ हुन्छ होइन। हामी भिडियो बनाउँदा लाउँछौँ, म मार्केटतिर हिँड्दा ओर्दा लाउँदिनँ। मार्केटतिर हिँड्दा ओर्दा भनेको प्रायः जसो कुर्ता सुरुवाल प्यान्ट सर्ट त्यस्तै मात्रै लाउँछु नि त। अनि सो त्यही हो साथीहरू होइन, अब हेर्दै गर्नु होला भ्लग। यहाँनिर केटाकेटीहरूले यति डिस्टर्ब गरिरहेको हेर्नु न, उहाँ हेर्नु न, उहाँ यिनीहरू हेर्नु न। ए भगवान्, भ्लग बनाउँदैछु भनेर अनि डिस्टर्ब गर्न आएको कि यिनीहरू चाहिँ होइन। अनि यहाँ सुन्नु न गाइज, मैले एउटा भिडियोमा टिकटक बनाएको थिएँ, त्यो भिडियो भाइरल भयो, त्यो गीत भाइरल भयो।
जिस्काउँदैछ।
रुबीलाई पनि त्यस्तैमा डान्स गर्नुपर्ने अरे हौ। राम, मैले कुन पोजिसनमा पो डान्स गरेको थिएँ?
दर्द नहीं जाने।
धरती सजन आम्मामा।
बेदर्दी।
हो यही गीतमा अब रुबीले पनि बनाउने अरे। अब रुबीको पनि टिकटक बनाइदिन्छु, रुबीले मेरो पनि बनाउनुहुन्छ। अनि सो यस्तै छ। तिमीहरू हल्ला नगर्दा नानीहरू, तिमीहरू जाऊ त छिटो, अहिले म फेरि भुराचोर बोलाइदिन्छु नि। आइज भुराचोर लैजा यी केटाकेटीहरूलाई। ओ black and beauty, O black and white beauty, के छ हौ? देखाइदेऊ न एक दुईवटा यसो, त्यो के भन्छ त्यसलाई, क्याटवाल्क देखाइदिनु, क्याटवाल्क।
ओके,
ओके ल, राम्रो। यो अलिक छिटो भएन र?
के छिटो? ओके, बिस्तारै हुन्छ नि साँच्चै यस्तो।
त्यही त। ओ अब चाहिँ भयो नि त। ओ my God, आहा, ओ जस रमाइलो छ हाम्रो, यस्तै हो होइन। अनि सो अब मेरो बुढा चाहिँ भिडियो एडिट गर्दै हुनुहुन्छ, अब रुबी र म चाहिँ भ्लग स्टार्ट गरेरै अनि अब भिडियोहरू पनि बनाऊँ, टिकटक पनि बनाऊँ भनेर चाहिँ बनाउनु लागेको।
दर्द नहीं
सो हेर्दै गर्नु होला साथीहरू, कन्टिन्यू भ्लग। अब यति सकेपछि
बेदर्दी सरम, बेदर्दी सरम,
सजन हौ, अब यति सकेपछि अनि त्यस पछाडि म पनि निस्किन्छु।
सजन हो या सरम,
अनि सो त्यही हो, अब जान्छु। अनि मेरो एक दुईवटा कामहरू पनि छ, अब के के छ काम चाहिँ म त तपाईँहरूलाई देखाउँछु। यसरी फ्री भएको टाइममा चाहिँ अलिकति शीतल भएको बेला, घाममा त बनाउनु सकिँदैन, शीतल भएको बेला बनाउने हो। सो त्यही हो, हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। पसिनाले कलकल भइसक्यो,
खल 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 जोमा।
पागल। हेर्नु साथीहरू, हामी टिकटक बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै घाम चर्केर खलखली भएर म त यहीँ छिरिरहेको छु।
आमामा,
पसिना हेर्नु न यहाँ, पसिना यहाँ हेर्नुहोस्, यहाँबाट चुइँदैछ तर र अनुहारमा लगाएको फाउन्डेसन बगेर घाँटीमा सर र आम्मामामामामा।
सब यहाँ बोकेर यी सर्टमा हेर्नु सरर के हो फरर उड्ने हो आकाशमा।
गाह्रो भयो गाइज। हेर्नु नि, चिसो पानी एक बोतल खाइसक्यौँ। मेरो बनाइदिइसक्नुभयो रुबीले, त्यसपछि रुबीको बनाइदिँदैछु मैले। जम्मा जम्मी छ सातवटा छ सातवटा टिकटक बनाएको होला, ठ्याक्कै 2 घन्टा भयो। स्टेप स्टेप यो भएन, फेरि अर्को, फेरि अर्को, एउटै गीतमा जम्मा 15 चोटि रिहर्सल गर्दा गर्दा सिक्दा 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 बल्ल हाम्रो सक्सेसफुल टिकटक बनेको छ।
अर्को भएन त अर्को, अर्को भएन।
गएर हेरिदिनु होला गाइज। त्यही हो, हाम्रो मुसी उहाँहरू कस्तो मजाले सुतेकी छ
कसैलाई मेरो टिकटक आइडी थाहा छैन भने सर्च गर्नु होला नन्द भाउजू।
रुबी सज।
नन्दा भाउजू गरेपछि कसम भनेको नन्दा भाउजूको मात्रै आउँछ।
भन्ने बित्तिकै आइहाल्छ होइन। न मेरो टिकटकमा गएर त्यहाँ मेन्सन गरेको छ अस्ति रुबीसँगको भिडियोमा, त्यसमा पनि गएर हेर्न सक्नुहुन्छ। रुबीले फन्नी फन्नी भिडियो बनाएर हालेको छ, मेरो बेइज्जत यतिसम्म गरेको छ कि मलाई मात्रै थाहा छ कि।
तपाईँहरू रुने मान्छेहरूले हाँस्ने हुन्छ।
गर्दै रोएको मान्छे पनि त्यो भिडियो देखेपछि किन हाँसेको, त्यसरी रुँदै गरेको मान्छे पनि टक्कै हाम्रो भिडियो देखेपछि त आमामामा यस्तो धेरै हाँस्छ कि मान्छेले, ओए त रुँदै थिइस् त किन हाँसिस् भन्दै आउँछन् कि। त्यस्तो समाजहरू रुबीले बनाएको भिडियोहरू।
दामी।
सो त्यही हो गाइज होइन। अब गर्मी हेर्नु न, घाम कस्तो चरक्कै चर्क्यो क्या बनाउँदा बनाउँदै, अनि त्यही भएर यहाँनिर आएर बस्यौँ हामी दुईजना।
अघिसम्म त कस्तो दामी थियो।
अब के गर्ने,
अब टिकटक बनाउने अनि त्यस पछाडि के गर्ने, खाजा खाने बेला भइसक्यो।
गाह्रो भयो, गर्मी भयो गाइज, म पसिना पुसेर आउँछु।
एकछिन बस्नु ल।
गाइज हामीले चाहिँ यहाँ मेरो बुढोको चस्मालाई युज गरी गरी भिडियो बनायौँ होइन।
मैले त चस्मा युज गरिनँ।
अब चाहिँ सकियो हाम्रो काम। अब म लुगा चेन्ज गर्छु अनि त्यस पछाडि एकछिन बसेर अनि त्यस पछाडि काममा निस्किन्छु होइन।
तर त्यो वाला भिडियो कस्तो छ पानी होला।
हैट खतरा छ हाम्रो मुसीको सुताइ, हेर्नु न गाइज, यहाँ मुसीको सुताइ। ओ my God, यस्तै सुत्न पाएँ हामी पनि यो घाममा। हेलो सरकार,
ए मैले मुसीको लागि एउटा भिडियो बनाएको थिएँ भाउजू, म अहिले नजाउनु, मैले यस्तो दामी भिडियो राखेको छु यसको लागि भिडियो।
मुसी सरकार, के चस्मा लगाइदिउँ?
होइन होइन।
मुसीलाई चस्मा लगाएर भिडियो बनाइदिनु अरे क्या। ल साथीहरू, अब म चाहिँ माथि गएँ होइन, लुगा चेन्ज गर्छु उठी, अनि त्यस पछाडि एकछिनमा जान्छु, त्यो हेर्दै गर्नु, काममा जानु छ अनि फर्निसिङमा पनि जानुपर्ने छ नि त, त्यही भएर। सो कन्टिन्यू भ्लग हेर्नु साथीहरू, नाच्दा नाच्दा उफ्रिँदा उफ्रिँदा तागतै सकिएछ। अनि अब के सोचेँ भने मैले चाहिँ अब जान्छु लोकल कुखुरा लिएर आउनु पर्यो, अनि हल्का हल्का भुटेर हल्का हल्का रस लगाएर यस्तो मजाले खानु पर्यो र तागत निकाल्नु पर्यो। मासु नखाएको पनि निकै दिन भयो साथीहरू, मैले तपाईँहरूलाई घरमा मासु पकाएको ओरेको भ्लग पनि देखाएको छुइनँ, बनाएको छुइनँ होइन। अनि त्यही भएर अब मासु पकाउनु पऱ्यो। आज चाहिँ म घरैमा भ्लग बनाउनु पऱ्यो। सो सबैभन्दा फर्स्टमा म मेरो काममा जान्छु, मेरो काम सक्छु, जति पनि मेरो काम छ त्यो सबै सक्छु। त्यो सबै सकेर अनि त्यस पछाडि चाहिँ म अनि लोकल कुखुरा लिन जान्छु। अनि त्यस पछाडि आएर अनि फेरि भ्लग बनाउनु छ। सो मैले चाहिँ चेन्ज गरिसकेँ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ हाफ प्यान्ट लगाएको थिएँ, अहिले चाहिँ पेन्ट लगाएँ। अब हाफ प्यान्ट लगाएर हिँड्ने कुरो भएन होइन, मान्छेलाई कुरा काट्ने मौका किन दिनु। अब आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो बजारमा घुम्न जाँदा भनेको भिन्दै कुरा हो। त्यही भएर यसो घरमा भिडियो बनाउने लाउने हो, त्यसपछि खोल्ने हो, अब हिँड्ने हो। सो अब हिँडेको साथीहरू हेर्दै गर्नु होला, कन्टिन्यू भ्लग जाउँ। गाइस मैले चाहिँ मेरो काम सकेँ ओरे, अनि यहाँनिर लोकल कुखुरा लिनु आएँ। यहाँबाट एउटा भाले छाने, दाइ जत्रै मोटो भाले छानेको छु। दाइ हाँस्दैन, आयो दाइ जत्रै मोटो भाले छानेको छु एउटा। अनि दिदीले चाहिँ उता होइन होइन पोथी काट्नु भएन, दिदीले भाले नै लिएर जानुभएको छ, तर यता यहाँ बिजी हुनुभएछ।
दाइ झुकेर भालेको ठाउँमा पोथी चाहिँ नकाटिदिनु है। त्यो भालेको डायमन्ड चाहिँ फालिदिनु है।
तर काट्ने चाहिँ हाम्रो दिदीले हो कि, दाइले चाहिँ केही गर्नुहुन्न, दाइ चाहिँ उही दिदीलाई हेरेर बस्ने मात्रै हो, काट्ने ओर्ने सबै दिदीले गर्नुहुन्छ।
सुन्नु हो दिदी, त्यो डायमन्ड चाहिँ फालिदिनु ल।
डायमन्ड खानुपर्छ कि तागत आउँछ।
खान्छ त खाएर।
हजुर
खोइ मलाई त मन पर्दैन हो, कचाक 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 हुन्छ।
मैले त खाएकै छुइनँ, मलाई त झन् थाहा नै छैन। सो यहाँनिर आएको छु दिदीकोमा लोकल कुखुरा लिनुलाई। यहाँनिर राम्रो पाउँछ कि गाउँको यस्तो दामी दामी लोकल कुखुराहरू। तपाईँहरूलाई पनि चाहिन्छ भने आउनु, ठ्याक्कै यहाँबाट सिधै आउने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ।
हामीले मारेको त खिचेनस् नि। ए
खिचिनँ हौ मैले, यहाँ ठ्याक्कै देख्न सक्नुहुन्छ गोपाल के लेख्नु भएको दाइको त, गोपाल फ्रेस हाउसमा यहाँनिर टक्कसँगले।
गोपाल फ्रेस हाउस, गोपाल फ्रेस भनेको मान्छे नै फ्रेस हुनुहुन्छ अनि।
अनि यो दाजु चाहिँ भिडियो हेर्नुहुन्न रहेछ कि हाम्रो युट्युबमा। अनि मलाई अहिले देखेर के भन्नुहुन्छ भने, बहिनी तिम्रो त भिडियो आएन त कहाँ हाल्यौ भन्नुहुन्छ। हेर्नुपर्छ र पो आउँछ त, हेर्नुहुन्न त्यही भएर आउँदैन होइन साथीहरू। ठिकै छ, अब दाइले कुखुरा बनाइसक्नुहुन्छ, अनि त्यस पछाडि देखाउँछु। यहाँनिर अब चाहिँ दाइले जाँगर चलाउनु भयो आज चाहिँ, अरू बेला जहिले दिदीले बनाउनुहुन्थ्यो, आज दिदी उता बिजी हुनुभएको, यहाँ दाइले जाँगर चलाएर भुत्ल्याउँदै हुनुहुन्छ। हेर्नुहोस् है, अब यहाँ दाइले चाहिँ भुत्ल्याइहरू रेडी गरिदिनु भयो, यहाँ दिदीले चाहिँ काटिदिँदै हुनुहुन्छ। मसिनो मसिनो मनपर्छ क्या, ठुल्ठुलो मन पर्दैन, त्यही भएर यहाँनिर यसरी काटेर अब लोकल कुखुरा लगेर कहिले खानु मन लागेको तपाईँलाई,
खाना त जहिले मन लाग्छ नि, अब खाना त अब जहिले मन लाग्छ, जहिले खाने कुरो भएन। मासु जस्तो कुरो महँगो पनि छ। अब महँगो मासु अब जहिले खान थाल्यो भने त होइन कहाँ पुग्छ त होइन, थोरै महँगो छैन।
त्यही भएर आज लगेर खान आँटेको।
अनि सुनबाट दोस्रोमा आउँछ होला महँगो, लोकल त महँगो, लोकल न खसी अहिले त महँगो छ।
तर यति लग्यो भने नि साथीहरू आज र भोलि बिहानलाई पुग्छ पो त। दुई चाक पुग्छ मजाले यति लग्यो भने,
दुई दिन पुग्छ, तर 4-5 दिनदेखि फेरि खानु मन लागिहाल्छ नि।
त्यस्तै हुन्छ।
मासु त खान मन लागिरहन्छ।
सो गाइज अब घर जान्छु, घरमा गएर अनि पकाउँछु। अब रुबीलाई मैले मसलाहरू ठिक गर्नु है भनिवरी आएको छु, अनि त्यही भएर अब छिटो हुन्छ नि त मसलाहरू ठिक गरेपछि। अनि गएर सुई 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 पकाउने हो। यो हाम्रो सानो फुचुले कति पानी खेलेको हाई भन्देऊ। नाइ नाइ म भन्दिनँ। सो साथीहरू म चाहिँ अब मासु लिएर घर आएँ। घर आएर यी सब्जी तब्जी रुबीले रेडी गर्नुभएको थियो। सब्जी यो भिन्डी सिन्डी के के घिरौरा सिरौरा काटिवरी अनि है मसला पिस्दै हुनुहुन्छ। के छ हौ माया?
ठिकै छ हौ माया।
यहाँ मसला पिस्दै हुनुहुन्छ रुबी माया चाहिँ। म चाहिँ यहाँनिर प्याज स्याज काटेर रेडी गरेर यहाँ सब्जी पकाउँदैछु। यो सब्जी चाहिँ भेज हो, यो चाहिँ भिन्डी घिरौला मिक्स गरेर पकाएको। यो सब्जी पाक्ने बित्तिकै अनि मासु बसाउँछु होइन।
तर भाउजू मेरो मसाला देखेपछि मान्छेहरू छक्क पर्छन् होला।
कति मसिनो पिस्नुहुन्छ त तपाईँ,
एकै पालोमा ए
मसिनो पिस्नुहुन्छ अनि त्यही भएर क्या। सो अब हेर्दै गर्नु साथीहरू, म अब यो सब्जी पाकिसकेपछि मासु बसाउँछु, त्यसपछि मासु पकाएको अनि म देखाउँछु। सो कन्टिन्यू भ्लग। गर्मी धेरै छैन, पसिना यति धेरै आइरहेछ, म कुरै नगरौँ। सब्जी पाकिसक्यो साथीहरू, सब्जी खन्याएर हेर्नु यहाँ मासु पकाउनु लागेको छ, कराई नै कालो भइसक्यो डढेर। रुबी यो सामान खानु मोबाइल यहाँ एक्लै मस्किँदै हुनुहुन्छ। अघि दिउँसो बनाएको भिडियो पोस्ट गरेको छ, त्यही हेर्दै मस्किँदै नगर्नु दिनु, त्यही हेरो, आफ्नै भिडियो पोस्ट गरेको हेरो अनि आफै मस्कियो, कामै त्यति नै भयो है।
गर्मी छ हौ, पङ्खा लगाउनु पर्छ अब।
राम्रो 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 राम्रो। यहाँनिर हेर्नु, अब यस्तो मजाले मासु सर्र पारेर पकाउने हो, सर्रसँगले। मेरो बुढाले 8:30सम्म पाकिसक्नुपर्छ है भन्नुहुन्थ्यो, 8:10 त ओर्दा ओर्दै भयो, अब खाँदा ओर्दा त 9:30 नै हुने रहेछ।
होइन तपाईँले अहिले के बनाउनु भएको यसमा?
सब्जी
ए तपाईँहरूलाई थाहा छ एउटा कुरा साथीहरू, मेरो भाउजू होइन यो के हो
चुलो खाली होइन कि दाल बसाएको थियो, चुलो खाली थिएन,
कहाँबाट? ए अस्तिदेखि नै मैले यो हेडफोन त्यतिकै राखेँ।
बुझ्नु भएन?
सुन्नु न म के भन्दै थिएँ,
दाल बसाएको थियो कि चुलो खाली थिएन, त्यही भएर त्यही कराईमा पकाएको, बुझ्नुभयो?
you set up okay. म नन्दा बोल्दा
अनि म अर्को कराईमा पकाएको थियो भने नि, अर्को कराईमा पकाएको थियो भने नि यसमा मासु पकाउनै पर्थ्यो।
नन्दा बोल्दा गरी नि भाउजू नबोल्नु, हेर्काइदिन्छ चाकामा फुट्ने गरी। सो साथीहरू मैले के भन्दै थिएँ, मैले यो भन्दै थिएँ कि एकचोटि के
अलि हात तन्काउनु।
भयो भने अब हेर्नु, एकचोटिको होइन कि जहिलेको नाटक हो यो होइन, म तर एकैचोटि भनिदिन्छु, केही छैन। त्यो के थियो भने अब यस्तो के लाइक उहाँलाई मैले के तरकारी अब एउटा सानो कराई जुठो भयो होइन, अब सानो सुन्नु
तपाईँको केस यहाँ नसुनाउनु, यहाँ देखाउने, यहाँ देखाउने, यहाँ देखाउने, यहाँ मासु मासु तपाईँको कुरा कसले सुन्छ?
अब कस्तो रातो छ कि
फोकटिया कुरा। लोकल हो नि त, अनि लोकल भाले हो, भाले
फोकटिया कुरा रे, मेरो कुरा त फोकटिया नै हुन्छ तपाईँलाई।
भयो। साथीहरू रुबीको कुरा नसुन्नु है, यो रुबी जस्तो झ्याउ मान्छे कोही छैन।
कसम भने पोलपट्टि खोलिराख्दैछ नि, त्यही भएर। आमा के हो
के
यस्तै हाल्नुहुन्छ, पखाल्नु हुँदैन कम्ती
अनि मासु पखाल्नु लोकल ब्रोइलर मात्रै हो पखाल्ने त, खसीको मासु लोकल कुखुरा मासु किन पखाल्नु?
ए हो। तर
लु बोल्नु बोल्नु जानु बोल्नु, बिचरा कति बोल्नु मन लागेको होला मान्छे कुरा।
अनि थाहा छ तपाईँलाई यो कराई हेर्न सक्नु, यो कराई जुठो थियो नि, यो कराई जुठो थियो, उहाँ राखेको थियो। त्यो कराई पहिले के गर्नु त भाउजूले, त्यो कराई आफूले जब गर्नु पर्थ्यो कि त्यतिखेर कुरा, जब आफूले मस्काउनु पर्छ त्यतिखेर कुरा छ, त्यतिखेर जानु छ त्यो कराई निकालेर त्यो मस्काएर धोएर त्यसमा तरकारी पकाउनु थियो होइन। अब जब मैले मस्काउनु पर्छ नि, अब के गर्नु छ थाहा छ, त्यो कराई जुठो छ भने परवाह छैन, अर्को कराई निकाल, छँदैछ त मस्काउने मान्छे।
त्यो होइन, यो त्यो कराईमा यो मासु अट्थ्यो,
अहिले तपाईँलाई म आजको कुरा हो, आज त लु मासु भयो, लु आजको मासु अस्ति दुईजनाको लागि सब्जी यति मात्रै थियो होला, यति ठुलो कराईमा पकाउनु हुन्थ्यो हो कि होइन भन्नु त?
त्यो कराईमा यो मासु अट्थ्यो र पकाउनलाई अचम्म छ हौ। त्यो मजाले खेली खेली पाकोस् भनेर हो कि,
हेर्नुभयो,
मजाले खेली खेली घुमी घुमी पाकोस् भनेर हो कि मैले त्यसो गरेको खासमा।
त्यही त।
कस्तो तपाईँ कुरै बुझ्नुहुन्न क्या रुबी, तपाईँलाई नै झन् धेरै झ्याउ नहोस् भनेरै चाहिँ मैले त्यसो गरेँ हो, तर तपाईँले लास्टमा आएर मलाई नै आरोप लगाउनु भयो होइन।
वाह वाह वाह, मलाई नै झ्याउ नहोस् अरे, एकछिन होल्ड डाउन, मलाई नै धेरै भाँडा मस्काउन झ्याउ होस् भनेर मैले यस्तो गरेको भन्नु न।
जति राम्रो गर्दा नि हुँदैन, नहोस् भनेर गरेको खासमा चाहिँ, तर तपाईँले मलाई दोष दिनुभयो कि ठिक छ केही छैन, मैले जति राम्रो गरेँ पनि तपाईँले मलाई नराम्रै भन्नुभयो कि मलाई केही छैन।
ए हो, किन त्यसमा रगड्नुहुन्छ? अलिक बेसी हान्नु न, त्यो रिस यसरी हुँदैन कि, यस्तो ड्याङ ड्याङ हान्नु न एकचोटि।
रिस पोहेको, रिस रिस। यहाँ हात अहिले दुख्छ अनि म के गर्नु?
अनि रिस त्यसरी त पोखिन्छ, त्यसरी थोरै पोखिन्छ।
ए मेरो हात दुखेर म थला परेदेखि म नाच्दै नाच्दै गर्थेँ भनेर होला।
नाच्दै नाच्दै के गर्थ्यो तर मलाई नै, अनि लास्टमा मलाई नै गाह्रो हुन्थ्यो।
भात पकाउनु मैले भाँडा पनि मोल्नु हुँदैन थियो, भात पनि पकाउनु हुँदैन थियो, अनि तपाईँ आफै नाच्दै नाच्दै लु मैले पकाएँ पकाएँ गर्दै हिँड्ने।
तपाईँ सोच्नु न, तपाईँलाई आनन्द हुन्थ्यो होला, हो कि होइन भन्नु त?
हेर्नु साथीहरू, मैले मासु पनि बसाएँ होइन, मासु पाक्दैछ। अब अहिले मासु मजाले भुट्छु अनि देखाउँछु ल।
ल देखाउँछु ल ल ल।
ल
ओ साथीहरू, अब त्यो टाइम आयो। कुन टाइम भन्नुहुन्छ भने कुन टाइम?
यहाँनिर हेर्नु होला।
तर लाइटै बलेन, लाइट बलेन बलेन। यस्तै हुन्छ क्या, धोका दिएर बनायो होइन। अहिले भर्खर स्टार्ट गरिदिनु भएको। मलाई कस्तो दामीले मैले यहाँ बोल्दै थिएँ, कस्तो खालको हुनुहुन्छ क्या।
ल यहाँ हेर्नु, चिकनको मासु सुक्यो, मासु सुक्यो पानी सुक्यो। अनि त्यस पछाडि अब यहाँ मसला हालिदिनु आँटेको। मसला हालेपछि अनि यो मजाले भुट्छु, अनि फेरि भुटेर आधी भुटेको निकाल्छु, अनि आधीमा रस हाल्छु कि हल्का, अनि दामी हुन्छ कि यो। मसला पनि अघिदेखिले रेडी गर्नुभएको छ। मुसी कराउनु थालिसकेँ, मुसीलाई भोक लागिसक्यो।
यहाँनिर भात पनि पाकिसकेछ। अब यहाँ
भात त अघि पाइसक्यो, मासु मात्रै बाँकी हो पाक्नलाई।
दाइले साह्रै
सब्जी, दाल, अचार सब थोक रेडी। अब यो मात्रै रेडी हुनु बाँकी छ। नकरा ल मुसी एकछिन, अब म पाके बित्तिकै दिइहाल्छु। अब 15 मिनट जति पर्खी ल, ल 15 मिनट जति पर्खी ल।
उसलाई त गन्ध नै।
उसलाई त अब कहाँ पर्खिन सक्छ र, ऊ पनि पर्खिन सक्दिनँ, चार्ली पनि पर्खिन सक्दैन, दुईजना पालै पालो कराउँछन्। अब एकछिन हो गाइज होइन, अब यसलाई म एकछिन छोपिदिन्छु। त्यस पछाडि यो टमाटर मसला सबै थोक मजाले पाक्छ नि, अनि एकछिन मजाले भुट्छु, अनि त्यस पछाडि देखाउँछु ल।
ल झन्डै झन्डै मान्छेले मासु नै सबै सकाउनु आँट्नुमा थियो एकै पलमा।
के हो झन्डै कहिलेकाहीँ त के हुन्छ यार, झन्डै गयो नि हौ, कराई नसमातेको भए त। मैले हेर्नु कति कम तेल हालेर कस्तो मजाले भुटेको छु म, देख्नुभयो? मेरो बुढोले रातो पारेर भुटेँ बुढी भन्नुहुँदैछ, यस्तो खलखली भएर भुटेको छु हेर्नु, पसिना देखिन्छ खतरा।
खतरा, ए खतरा भन्दा खतरा, तर यसमा भन्दा त अर्कोवालामा दामी खतरा देखिन्छ।
तपाईँ त मान्छे त होइन कि खासमा त,
तर अस्तिको जस्तो यसरी आज जसरी सुन्नु न, आज जसरी यसरी आउनु छ नि, कुनै दिन मैले भिडियो बनाएर यसरी आउनु ल, अनि क्या दामी देखिनुहुन्छ हौ।
तपाईँसँग बोल्नु नै बेकार। म एकछिन नै आउँछु ल।
ल
लु हेर्नुहोस् गाइज, यस्तो मजाले मासु भुट्दैछु, टक्क भुटेको आधी निकाल्छु, अझै खरियोस्, अनि त्यस पछाडि रस हाल्छु, अनि रस हालेर अनि त्यस पछाडि खाना खाने बेलामा अब भेट्छु ल।
भोक लागिसक्यो देखेर।
भुटेको पनि देखाइहाल्नु,
भेट्ने मसँग? म भेट्दिनँ तपाईँसँग, म त भेट्दिनँ।
तिमीसँग त भेट्दिनँ,
यो को हो?
म गर्मी भयो।
ए मुछु, भागी भागी भागी।
सो गाइज, रस पनि पाकिसक्यो, यहाँनिर हेर्नु होला। अनि मेरो छोरो चाहिँ माम खान थालिसक्यो, किनभने मेरो छोरोलाई मुसीलाई र चार्लीलाई चाहिँ दिइहालेको, किनभने यिनीहरू धेरै च्याङ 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 गरिरहेको छ, मुसी आएर कराकरा गर्छ, चार्ली पनि बाहिर हिँड्यो गरिरहेको छ। अनि यहाँनिर हेर्नु, यहाँ यस्तो खाँदैछ, राम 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 राम, खाऊ खाऊ खाऊ, म केही गर्दिनँ, खाऊ, बट्टाको खाऊ न, भुइँमा पोखी पोखी खाँदैछ। मुसी पनि खाएको खाइछ।
खायो बटाको।
सो त्यही हो, अब हामी माम खान्छौँ। अब यहाँ सबै पस्केर रेडी गर्छु अनि देखाउँछु ल।
जाली त जति मासु खाने अगाउँदै दामी छ।
कस्तो भयो राजा मासु? आज मेरो छोरो कस्तो ह्यान्डसम देखिएको छ हौ। हिजो कपाल काटेर होला नि, यता ऊ नगरेको के हो त्यस्तो, दाँत नखोलेको बढीबाट खाउने फेरि। ल ल,
हेर्नुहोस् आज मासु, मलाई फेरि आज मासु भएको दिन चाहिँ यस्तो भोक लाग्छ फेरि तनावग्रस्त, अघिदेखि भोक लागेको।
अघिदेखि भोक लागेको,
अब यस्तो मजाले बनाएको छ मासु होइन। यो हेर्नुहोस्, यस्तो गरेर यस्तोमा चोब्ने, अनि यो यस्तोमा चोबेर यस्तै गरेर रस पनि छ, तर मलाई रस खासै खाउँ जस्तो लाग्दैन।
रस पनि छ।
अनि यो लोकल कुखुरामा चाहिँ के हुन्छ भने समस्या, यो मुटु कता राख्थ्यो हो?
चले।
चार्लीलाई मुटु किन मान्छे खानु हुँदैन?
हुन्छ कि तपाईँ खाने भए खानु न, आयुष नखाने अरे त्यहाँ राख्नु भएको।
ए लु, यस्तो राम्रो चिज त कहाँ छोड्नुहुन्छ त। मुटु पो हो त यार, मुटु।
मुटु कलेजो खाँदैन अरे, रस एउटा
अनि मुटु कलेजो त खानु त पर्छ त नानी, मुटु कलेजोमा त हुन्छ नि सबै कुरा तागत भनेको।
प्याज।
यहाँ हाल्नु।
प्याज हालिदेऊ, त्यहाँ एउटा खोर्सानी छ भने नि ल्याऊ ल। अब यो भात भनेपछि यस्तो खान मन लाग्छ मलाई। अब ल हेर्नुहोस् है, ए आज चाहिँ
खानु बाबा खानु, तपाईँकै लागि पकाएको लोकल मासु, तपाईँकै लागि बनाइदिएको।
होइन लोकल मासु त मेरै लागि हो, मलाई यो लोकल खान मन लाग्छ क्या। यो खसी खायो भने चाहिँ यो गर्मीमा पुरै पेट ढुस्स हुन्छ, चिल्लो बढी भएर। यो लोकल कुखुरा चाहिँ कस्तो हुन्छ भने खायो भने एकदम राम्रो अब हुन्छ नि त, तागत पनि आयो, अलिकति गर्मी चाहिँ बढी हुन्छ है। अनि अलिकति गर्मी चाहिँ बढी हुन्छ, नभए भने त काम चल्छ।
तातो छोरो मासु दिउँ खाने, अलिकति मासु दिउँ भयो।
खाना खाइस् खाइस्, किन नखाने हो?
रस पिउ है, त्यो रस पिउ। आज मिठो के साह्रो ह्यान्डसम देखिएको छ हौ।
बबाल, यस्तो मजाले बब्बाल।
कस्तो मिठो छ है, दामी भयो नि।
यस्तो दामी यो मासुमा बियर खान यस्तो मजा हुन्छ नि साथीहरू।
खानु न त,
अन्त नि
छोरोले सुद्धा मलाई के भन्दैछ, किन खानु,
खानु न त।
कहिले खानु न।
अहिलेसम्म मैले खाएको देखेको छैनस्?
हजुर
म चाहिँ
मामुले कराउँछु नि त छोरो बाबालाई।
एक दिन चाहिँ साथीहरू सबैले एक दिन चाहिँ साथीहरू सबैले कमेन्ट गर्नुभयो, लु दाइ हान्नु पऱ्यो भन्नु भने 100% म एक बोतल खाएर आउँछु ल, तर कमेन्ट गर्नु पऱ्यो। के अरे
त्यो पाएर
किन चाहिँ भाइ नपत्याएको?
गाइज, को कोले बाबालाई नि खाने भन्नुहुन्छ ब्लू हार्ट कमेन्ट गर्नु होइन, को कोले नखाने भन्नुहुन्छ रेड हार्ट कमेन्ट गर्नु है।
नकराउ चार्ली,
म खाने हो। अनि यस्तो दामी हुन्छ लोकल कुखुरासँग बियर टक्क वाइन होइन।
कुनमा धेरै भोट आयो त्यसलाई जितिन्छ।
मेरो छोरोले सुद्धा पत्याउनु छोड्यो यार, म रक्सी खान्छु भन्दा।
कहाँ पत्याउँछ त, खानु पऱ्यो नि त अनि पत्याउनलाई।
अब यो संसारमा इमान्दारीले चल्दैन कि साथीहरू, किन संसारमा बिक्नको लागि इमान्दारी हुनु जरुरी रहेन रहेछ। यसमा के गर्नु पर्यो भने ए जताततै हिँड्नु, जताततै खायो, जे पायो त्यही बोल्दै हिँड्नु भने म त अनि मात्र हामी बिक्ने रहेछौँ।
अनि मात्रै चल्छ।
मैले धेरै विचार गरेँ। अब म बुढा र बुढी चट्ट जाने एक ठाउँ डाँडामा टक्क एउटा बियर मगाउने, अनि बियर टक्कसँगले बिर्कोमा हाल्ने अनि सुरुक्क तान्ने।
सपनीमा भन्नु न त भाउजू, सपनीमा
ए बिर्कोमा पो थियो त नि, बिर्को कत्रो हुन्छ रुबी?
होइन, एक दिन चाहिँ ट्राई गरौँ हो, साँच्चै भनेको
गरौँ भनेको
गरौँ न, अस्ति पनि त
ट्राई गरौँ एक दिन। साह्रै भएन क्या आखिर यो
रुबी, तपाईँ, म,
मामु
नखाने कुरा होइन क्या अरे, खाने कुरै हो।
मामु कसरी आउनुहुन्छ?
बाबाले लिएर आउनुहुन्छ नि।
म त 4 पाउ टेकेर।
बाबाले त हेर सपनीमा हो खाने होइन, एक बिर्को पनि चाखिदिनु भयो भने ठुलो कुरा हो।
बाबाले नखानु, हामीलाई लिएर आउनुपर्छ स्कुटरमा हालेर सम्हाल्दै दुईजनालाई। हामी दुईजना चाहिँ बजाइदिने कि।
हामी त यहाँ स्कुटीमा किन आउनु, हावामा उड्दै आउनुपर्छ।
हावामा उडी उडी के पन्छी बनौँ, उड्ती फिरौँ मस्त गगनले।
मस्त गगन में
खोइ के आउँदैन गीतै मलाई आएन।
अनि त्यसरी यो पनि बब्बाल हुन्छ क्या मेरो लागि।
आज मैं आजा पे फिर वो भी
यो के भन्छ यसलाई, लसुन कि अदुवा?
त्यो आयो स्कुटर खाने त्यो ऊ राखिदिनु ल यसमा, त्यो थालको सब।
लसुन, लसुन यस्तो खतरा हुन्छ। साथी मान्छेले कति धेरै खाइ। आम्मामा।
मैले टिफिन लिएको है।
सबैले भन्छन् होला, नन्दले पनि भाउजूको खाएको देख्छन्, बुढाले पनि।
ल यहाँ हेर्नु, मलाई धेरै छ कि नन्दलाई धेरै छ?
के ए जतिसुकै होस् न, मलाई धेर भयो भने भयो, तिमीहरूलाई होस् कि नहोस् न, मलाई के टेन्सन मेरो।
कति साह्रो मैले मात्रै खाएको देखेको, आफू चाहिँ खाँदै नखाने जस्तो। कति साह्रो मेरै भातमा मात्रै आँखा जान्छ सबैजनाको।
बाफ्रे बाफ्रे, यस्तो दामी खाँदैछु म। धेरै दिन भएको थियो क्या मासु नखाएको साथीहरू, त्यो पनि कान्छीले पकाएको भनौँ न।
तपाईँहरूलाई पनि खानु मन छ भने आउनुहोस् है गाइज, म पकाएर खुवाउँछु।
कान्छीले पकाएको चाहिँ बाहिर त खाइरहन्छ, तर कान्छीले पकाएको चाहिँ अति खान मन लागेको थियो क्या। अनि त्यही भएर आज चाहिँ पकाउँ हो कान्छी ह्या भनेर खाइयो।
लोकल खाइयो भने नि त। हालिदिएनौ छोरोलाई थालको भात?
मैले उता राखिदिएको अलिक
ए ल
सबै।
लु मुसी, अब तँ पनि जा भात खा होइन, धेरै नगर यहाँ बसेर, त धेरै ल्याङ ल्याङ नगर हेर, किनभने मलाई गर्मी भइरहेको छ यत्रो पकाउँदा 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 किचनमा यति धेरै गर्मी हुन्छ, अनि तीमाथि ऊ कराउँदै आउँछ झन् झन् ऊ खुम गर्मी हुन्छ। लु तातो।
ओहो, मैले पनि मुटु पाएँ।
खाऊ खाऊ, तिमीहरूले मुटु पाउने नै मुटु हो तिमीले।
ए हो, अनि मुटु दुइटा हुन्छ र?
दुईवटा कुखुराको होला नि मासु।
कहाँ मुटु दुइटा हुन्छ?
एउटा कुखुराको
अनि के थियो त्यो मुटु थियो?
ए
भालेको
छ्या त्यो होइन।
भालेको
त्यो हुँदैन, भालेको कहाँ हुन्छ, पोथीको हुन्छ।
कसको के त अनि?
उसले छोड्दैन, जे भए पनि भेट्यौ नि होइन, खाऊ। त्यो झुकेर उसको परो, लोकल कुखुरा पर्नुपर्ने ठाउँमा के अरे ब्रोइलरको परो।
एउटा तपाईँले भेटिहाल्नुभयो त अघि।
म सबैलाई पाल्न सक्छु, तर यो बिरालोलाई पाल्न नसक्ने भयो क्या मैले। लास्टै दिमाग खान्छ, याउँ कि याउँ गर्छ, कस्तो हो।
अस्ति दिएको
ल हेर्नुहोस् साथीहरू, यस्तो मजाले खाइरहेको छु नि भात म आज। हुन त तपाईँहरूलाई मनपर्ने नै मुकबान हो, मुकबान होइन।
मिठो भएछ हौ रुबी मासु त, वा अझ भुटेको स्पेसल मिठो।
अझै भुटेको र अझै यसलाई प्याजहरू हालेर नि बिहान छ उब्रियो भने।
भुटेको मासुमा बटुकामा एक बटुको छ, यो सलाउनलाई निकालेको। अब कोही खानु न, हामी नै त हो नि।
भोलि
भोलि बिहान पनि भोलि बेलुका पनि ठोकी ठोकी खानु।
बबाल।
भात चाहिँ सक्यो नि, मैले थपिदिएको हो नि तपाईँलाई।
ए सक्यो भात? ए
तपाईँलाई मैले एकैचोटि एक थाल बसिदिएको छु, तपाईँलाई थपिदिएको छु, मैले मात्रै बरु थोरै लिएको छु भात, कसम भने।
यो खोर्सानी टोक न एकजनाले,
टोक्ने तपाईँले एउटा लिनु न, एउटा दिनु। भाउजू पनि खानुहुन्छ होला।
उनीहरूले खाएँ,
तर म आधा चोकौँ ल।
ल्याउनु म टोक्छु।
लिनु त
ए लैजाऊ न हौ रुबी खोर्सानी, एउटा खोर्सानी माग्न पनि घन्टौँ लाग्छ।
कोही रातो चल्नु
खाउँ न हो, नुन हालिदिनु।
खोर्सानी चाहिँ लानु न।
खोर्सानी टोकेर खोर्सानीले तिम्रो प्रेमीको बिहे देखाइन्छ रुबीको।
तर भर्खर मैले टिपेर ल्याएको नि ताजा,
भर्खर पखालेर ल्यायो। ए पिरो छ हौ ओभर।
भर्खर टिपेर ल्याएको त्यो कस्तो झारी थियो।
ठिकै छ, त्यस्तो ओभर पिरो पनि होइन, पिरो नभएको पनि होइन।
तर साथीहरू दुःख एउटैमा लाग्यो, भात पुगेन।
त्योभन्दा कति खानु हौ?
भातै पुगेन, यत्रो मासु राखेको थिएँ, यो मासु टोक्दै बस्ने बेला भयो। अब भातै कम पकाएछ नि क्या हो।
भात उब्रियो भने नि राम्रो हुँदैन क्या, त्यही भएर बरु ठिक ठिकै पकाउँछु।
अन्त थाहा छैन तँलाई मासु ल्याएको दिन दाइले धेरै खान्छ भनेर।
झन् धेरै पकाएको आज, झन् धेरै पकाएको।
ए ल साथीहरू, अब म मासु दार्दै बस्छु, अब के गर्नु, अब भात खाएको देखाउने कुरो भने भात सकिहाल्यो।
बसाइदिउँ त भात एक कुकर दाजु बहिनीलाई। म चाहिँ थोरै खाएँ नि, अगाइहाल्छु।
अब मासु दार्नै बस्ने,
त्यो मासु लगाइन्छ भनेर मैले भात ठिकै ठिकै हालेको क्या।
त्यति चाहिँ खान्थेँ म। ल साथीहरू, अब मासु दार्दै बस्छु ल। अब के देखाउनु, भात पनि सक्यो कि भातै पुगेन।
आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो होइन?
तपाईँहरूका छ भने बरु दिनु मलाई भात, एक कुनी दिँदा हुन्थ्यो हौ, अगाइन्थ्यो होला।
दाइले साँच्चै भन्नुभएको रहेछ। खोर्सानी खाँदाखेरि यसको बिहेदेखि गइरहेको थियो झन्।
अब तपाईँहरूको कस्तो घरमा भात उब्रिएको छ, मिल्छ भने मलाई डेलिभरी गरिदिनु, म मासु खान्छु।
बिहान पकाइदिन्छु एक कुकर, भोलि बिहान पकाइदिन्छु एक कुकर।
अब भोलि नै पका। अब भोलि म 4 बजी उठ्छु भात खान मासुसँग,
भोलि बिहान 12 बजीतिर खानुपर्छ भात।
किनकि आज पकाएको मासु भोलि भुटेर खानु झन् मिठो हुन्छ क्या।
अँ
हामी जहिले तार्केर त्यसैलाई हान्छौँ। आज त मासु मासुसँग भात खाएको त चित्तै बुझेन नि, कहाँ त्यो त। अब म त आज पखेरै खान जाने मन लागेको थियो। Next time.
तर होइन, घरमा लगेर कसलाई खानु भनेर नि।
ल बाई आज।
Bye bye guys.
Bye Bye.
Bye bye. ल बाई बाई।